जाम गरिसक्यो त्यही तरिकाले यहाँ पनि जाम गर्ने प्रक्रिया चाहिँ अघि बढिराखेको छ है त साथीहरू। यो ठाउँमा चाहिँ अरुण त्रिवी जलविद्युत आयोजना घुम्नुको लागि तपाईँहरूले जति भिडियो मैले अपलोड गरिरहेको छु तपाईँहरूलाई सहज जस्तो लाग्छ होला, तर यहाँ चाहिँ अरुण त्रिवी जलविद्युत आयोजना चाहिँ भिडियो चाहिँ सहज तरिकाले गर्नु दिँदैन क्या। अहिले पनि अब नियमभन्दा बाहिर गएर मैले अब भिडियो रेकर्ड चाहिँ गरिरहेको छु, किनभने उहाँहरूले चाहिँ अब गर्न जानुहुन्न, असुरक्षित हुन्छ भन्छ हाम्रै लागि हो त। तर मलाई चाहिँ के लाग्छ भने अब हाम्रो ठाउँको भिडियो हामीले अपलोड गर्नु पाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। हाम्रो यात्रा त्यसै पनि चलिराखेको छ र यहाँ चाहिँ ठुलो क्रेनहरू देखिराख्नु भएको छ। यहाँको बाटो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु जानु ल। र तपाईँहरू पनि उत्तराखण्ड जाने बाटोमा यात्रा गर्नु चाहनुहुन्छ भने साँघुरो तर राम्रो बाटो छ है त। बबाल तरिकाले बाटो। यहाँ एक्सिडेन्टमा एउटा डोजर यहाँ उरिएको छ अनि एकजना मान्छे चाहिँ यो माथिको भिर देखिन्छ यहाँ नै
पाइपमै आइहाल्नु भयो।
यस्तो छ। यसपालि साउनमा कत्रो ठुलो हुन्छ, तपाईँहरूलाई पनि भिडियो अपडेट गर्नेछु, सबै भिडियो तपाईँहरूलाई अपडेट गर्ने तयारीमा छु। अनि पछिल्लो समय फेरि पहिरो झरेर चाहिँ त्यो चाहिँ यस्तो भइरहेको छ। जहाँसम्म मलाई लाग्छ त्यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यो पारिपट्टि जुन भिर छ त्यो भिरमा चाहिँ तिनीहरूले जस्तै त्यो जाम गरिसक्यो त्यही तरिकाले यहाँ पनि जाम गर्ने प्रक्रिया चाहिँ अघि बढिराखेको छ है त साथीहरू। एकदम अब हामी रिटर्नको चरणमा आइसकेका छौँ। फेरि छिटो मिठो एकदम भ्रमण चाहिँ भइरहेछ बबाल। अनि यात्रा अब जाने समयको लामो सामानहरू बोकिराख्नु भएको छ होइन। अनि बाख्रा पनि एकदम खराब छ पराली झर्दा त्यो दुईजना मान्छे छ अघि मैले पराली झर्दा देखाएको थिएँ नि त, उहाँहरूले सामान जस्तो देखियो। यो क्रेन खतरा छ होइन, मलाई त कस्तो अब रिस्की लाग्छ क्या। यहाँ मान्छे ड्राइभ गर्छ नि त माथि बसेर, कति हेभी हेभी सामानहरू उचाल्छ क्या, जेसिबी डोजरहरू उचाल्छ यसले।
माथि बसेर है। डोजर।
डोजरहरू जुरुक्क यहाँ उचालेर पारिपट्टि पुऱ्याइदिन्छ, पारी ल्याउँछ। म त यो क्रेनको शक्ति देखेर खतरा लाग्यो, कस्तो क्षमता जस्तो लाग्यो क्या। लम्बु तरिकाले यो चाहिँ पानी चाहिँ यसरी निस्किरहेको छ है साथीहरू, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ पानी यसरी निस्किएको छ। अरू त कत्रो रहेछ त नि हौ, सानो देखिन्छ नि यहाँ हेर्दाखेरि त।
यत्रो पाइपमै आइहाल्नु भयो।
यस्तो छ। यसपालि साउनमा कत्रो ठुलो हुन्छ, तपाईँहरूलाई पनि भिडियो अपडेट गर्नेछु, सबै भिडियो तपाईँहरूलाई अपडेट गर्ने तयारीमा छु। तपाईँहरूलाई बिचमा मैले तपाईँहरूलाई यो पनि भने यत्रो ठुलो पत्थर उठेर चलाएको छ है त साथीहरू। यस्तो भनेको छ। अनि यो चाहिँ अलिअलि त खासै हालिदिनु अरुणत्रीको हेर्नु सक्नुहुन्छ। अनि यो बाटो चाहिँ तपाईँले याद होला, मित्र राष्ट्र तिनसम्म जाने बाटो पनि यही है त साथीहरू।
देखाउनुको लागि चाहिँ मैले यहाँबाट यो क्लिप लिएको छु। अनि तपाईँहरूलाई अघिको जुन भ्यू थियो नि त, त्यो भ्यूभन्दा चाहिँ बिल्कुलै यहाँदेखि चाहिँ एकदम ब्युटिफुल भ्यू छ क्या यहाँदेखि। तपाईँहरूले देखिराख्नु भएको छ चारैतिर होइन। यहाँ चाहिँ काम भइरहेको छ अवस्था, बाख्राको अवस्था सबै होइन, एकदम चिल नै भयो अहिले चाहिँ मौसम चाहिँ साथीहरू। अघि चाहिँ मौसम चाहिँ कस्तो थियो भने अलिकति गडबड थियो नि त, त्यसले गर्दा धुम्म धुम्म भन्छ, अलिकति क्लियरेन्स हुँदै जाँदैछ मौसम चाहिँ। अनि यस्तो छ है यहाँको जलविद्युत आयोजना। र यो भ्यू देखिराख्नु भएको छ नि, यो चाहिँ चिन जानु ठ्याक्कै भोटखोला गाउँपालिका हुँदै चिन जान सकिन्छ, सरी चिन जान सकिन्छ होइन। यहाँ चाहिँ हामी त्यो डाँडामा आइसकेको छौँ र यहाँबाट चाहिँ तपाईँहरू गाडी रोकेर चाहिँ यो अरुणश्री जलविद्युत आयोजनाको भ्यू चाहिँ हेरेर जानु।